अदालतमा सडक विस्तार विरुद्धको मुद्दा विचाराधीन हुँदा चौराहादेखि गोलपार्कसम्म सडक विस्तार कार्य अगाडि बढ्न सकेको छैन। निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी 7 महिनादेखि कामविहीन भएको छ। सडक विस्तारको जिम्मा लिएको द कञ्चनजंगा जेबी कन्स्ट्रक्सन प्राली काठमाडौँले काम गर्ने अनुमति दिन माग गर्दै 5 पटकसम्म बुटवल बेलहिया व्यापारिक आयोजनामा पत्राचार गरेको भए पनि अदालतमा मुद्दा विचाराधीन हुँदा काम अगाडि बढाउन नसकेको परियोजनाले जनाएको छ।
लगभग 42 जना जति त्यहाँका पब्लिकहरूले अदालतमा मुद्दा दायर गरेको हुनाले अदालतको अन्तिम फैसला नआएको कारणले गर्दा अहिले चाहिँ काम अगाडि बढाउन सकिएको छैन।
बुटवलका चोपनारायण श्रेष्ठ लगायत 42 जना घरधनीहरूले आफूहरूका घर नभत्काई पाउँ भन्दै 5 महिना अगाडि उच्च अदालत तुलसीपुर इजलास बुटवलमा मुद्दा दायर गरेका थिए। मुद्दाको अन्तिम किनारा नलागेका कारण परियोजनाले ठेकेदार कम्पनीलाई काम गर्ने अनुमति दिन नसकेको हो। बेलहिया बुटवल व्यापारिक आयोजनाले सडकको बीचबाट 82 फुट भित्र पर्ने दायाँ बायाँ 311 घर भत्काउने अवस्थामा रहेको बताएको छ। चौरादेखि गोलपार्कसम्मको सडक 3 किलोमिटर रहेको छ। 4 लेनमा रहेको यो सडक विस्तार गरी 6 लेनको बनाउने गरी परियोजनाले कञ्चनजंगा जेबीसँग 42 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो।
निर्माण व्यवसायीसँग सम्झौता भएर यत्रो लगभग 6-7 महिनाको ड्युरेसन अवधिमा हामीले समयमा काम सुरु गर्न नपाउँदाखेरि अल्टिमेटली यसले चाहिँ परियोजनाको म्याद, यो निर्माण सम्पन्न गर्ने म्याद चाहिँ ठुलो असर पर्छ। त्यसले चाहिँ म्याद समय बढ्ने बित्तिकै लागतमा बढ्छ। अल्टिमेटली खर्च, यो निर्माण लागत खर्च बढ्ने हिसाबले ठेक्काको आयोजनाको हुन्छ नि सम्झौता रकमभन्दा केही हदसम्म बढेर जान सक्ने हुन्छ।
बुटवलको चौराहादेखि गोलपार्कसम्ममा पर्ने 311 घरमध्ये 2034 सालपछि बनेका घरधनीहरूले मुआब्जा पाउन सकेका छैनन्। सडक विस्तार गर्ने सूचना प्रकाशित भएसँगै कतिपय घरधनीहरूले भने 82 फुट कायम छाडेर घरहरू बनाउन थालिसकेका छन्। विकास पराजुली, रूपन्देही।